अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यति बेला म ढुङ्गे कला पार्कमा छु। यहाँ धरान 4का वडा अध्यक्ष धनबहादुर राई पनि यहाँ हुनुहुन्छ। उहाँको उपस्थितिमा आज यो कल्चरल कुरा डान्स भनौँ होइन, च्याब्रुङ नचाइ भनौँ, यहाँ भइरहेको छ। दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। सर नमस्कार, आज यहाँ के भइरहेछ सर?
यो श्रीजङ्गाको जन्मोत्सव पनि अनि अर्को चाहिँ सासु सुनमाङको सुरु लिम्बू जातिहरूको एउटा यो 3-4 दिनको एउटा पर्व छ।
हजुर
यो पर्व धर्म संस्कार संस्कृतिलाई चाहिँ गर्ने र श्रीजङ्गा चाहिँ लिम्बूको भाषा लिपि संस्कार संस्कृतिलाई चाहिँ खोज अनुसन्धान त्यसको चाहिँ गर्दाखेरि सिक्किममा पुग्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब जुन वध गरियो तिर हालेर पनि गरेको र उहाँ चाहिँ यो लिम्बू जातिको चाहिँ एउटा धरोहर रहनुभयो इतिहासको चाहिँ।
हजुर हजुर
अनि त्यो धर्म संस्कार त्यसो भने उहाँको जन्मोत्सव चाहिँ मनाइरहनु भएको छ उहाँहरूले। म चाहिँ यहाँ 4 नम्बरको वडा अध्यक्ष भएको र यो ढुङ्गे पार्कको एउटा संयोजक पनि भएको हिसाबले यहाँ पार्टिसिपेट गरिरहेको छु।
हजुर
र यो चाहिँ हाम्रो लागि म चाहिँ के भन्छु भने पर्यटन प्रवर्धन हो भन्ने लाग्छ।
हजुर
सायद हामीले ढुङ्गे कला पार्क नबनाएको भए आज यो कार्यक्रम कहीँ मनाइरहेको हुन्थ्यो होला।
हजुर
हामी धरान 4वासीले अत्यन्तै यो गौरव गर्नुपर्छ भन्ने लाग्छ मलाई। यसमा अब हाम्रो मोहन मामा, दुर्गा मामा च्याम्जोङ लगायतका सम्पूर्ण टिम छ, यो वडाका कमिटी र उता जिल्ला कमिटीका साथीहरू सबैलाई सम्पूर्णलाई लिम्बू समुदायलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु।
हजुर कतिको खुसी हुनुहुन्छ?
म त अत्यन्त खुसी छु।
हजुर
यहाँ अत्यन्तै चाहिँ अब यी कलाकारहरू आएर चाहिँ नाच्दै हुनुहुन्छ होइन।
हजुर
नाचहरू यो अझै नजिकबाट हेरिएको पनि थिएन, आज हेरिँदैछ, खुसी पनि लागेको छ।
हो र सर, आजै हो
म त्यति नजिकबाट त्यति खास चाहिँ हेरेको छुइनँ।
च्याब्रुङ?
च्याब्रुङ चाहिँ एकचोटि सुवर्ण मामाको छोरीको बिहामा अलिकति देखेँ, अनि त्यो अझै पालमहरू गाउनेहरू छन् नि, त्योहरू अझै रोचक छ, अझै राम्रो लाग्छ।
हो। ए, लिम्बूमा त थाहै रहेन रहेछ तपाईँलाई।
लिम्बू कहाँ, अनि म फरक छु नि त, म राई हो। अनि
हो, अब चाहिँ जान्नुपर्छ है सर।
ल यहाँ निम्तो आइरहेको छ, नाच्ने निम्तो आइरहेको
हस् हुन्छ। दर्शकबिन्दुहरू, यति बेला यो च्याब्रुङ यहाँ नाच्ने काम भइरहेको छ। यो मलाई ठ्याक्कै तरिकाले यो प्रोनाउन्सिएसन गर्न नआए तापनि होइन, तर यहाँ विशेष गरी ढुङ्गे कला पार्कमा यो जुन कार्यक्रम भइरहेको छ, यो दृश्य मैले तपाईँलाई देखाएको। ढुङ्गे कला पार्कमा जुन कार्यक्रम भइरहेको छ। हजुर, ए यसलाई छ कि हाम्रो धनबहादुर राईज्यू यहाँ उहाँको उपस्थिति यहाँ रहेको छ। उहाँ भन्दै हुनुहुन्छ निकै म उत्साहित छु भनेर भनिराख्नु भएको छ यो च्याब्रुङ नाच्ने कार्यक्रममा। आज यो विशेष कार्यक्रम यहाँ रहेको छ। यो दृश्य तपाईँलाई मैले देखाएँ दर्शकवृन्दहरू। ल, यो नाच चाहिँ यहाँ सकिएको जस्तो लाग्यो मलाई। ए हेरौँ है त, यो चाहिँ मेरो पहिलोचोटि हो, मैले पनि यो फर्स्ट टाइम यसरी नजिकबाट निहाल्दैछु। निकै लिम्बू विद्यार्थी मञ्च विद्यार्थीहरू उहाँहरू, ए उहाँहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ यसो प्रदर्शन गरिसक्नु भएको छ। सुनसरी जिल्लाको, हजुरको नाम भनिदिनुहोस् त।
सेवारो, म आरती लिम्बू, सुनसरी लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्यवाहक अध्यक्ष हो अहिले चाहिँ।
सेवा ज्यू। ए अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
आज यहाँ ढुङ्गे कला पार्कमा आइरहँदा कस्तो महसुस भइरहेछ यहाँलाई?
यो एकदमै राम्रो महसुस भइरहेछ। हाम्रै आफ्नै अब भनौँ न श्रीजङ्गाको यो शालिगलाई माल्यार्पण गर्नको लागि हामीलाई बोलाउनु भएको थियो। अनि यसमा चाहिँ हामी विद्यार्थीहरू चाहिँ च्याब्रुङसहित आफ्नो केलाङसहित चाहिँ हामी उपस्थित भएका छौँ।
अलिक यता आइदिनुहोस् न। हजुर
एकदमै राम्रो लागिरहेको छ।
हजुर
आज विशेष गरेर हामी याक्थुङ लिम्बूहरूको महान चाड भनौँ, प्रकृति पूजकहरूको महान चाड उधौली पर्व चासोक तङनामको आज दिन पनि रहेको छ, जस अन्तर्गत चाहिँ अब चासोक तङनामको पूजा छँदैछ होइन। त्यो चाहिँ अब हाम्रो उता किराँत याक्थुङ चुम्लुङ धरान 15मा हामीले आयोजना गरिराखेका छौँ, त्यहाँ पनि सुरु हुन आँटिराखेको छ। त्यो सँगसँगै त्यसैको अवसरमा चाहिँ यो हाम्रो अब लिम्बूहरूको एउटा भनौँ न बौद्धिक व्यक्तित्व श्रीजङ्गाको शालिग यहाँनिर बनाउनु भएको छ, त्यसको माल्यार्पण कार्यक्रममा हामी आएको छौँ।
हजुर। जस्तो तपाईँले वडा अध्यक्षज्यूको कामलाई हेरिराख्नु भएको छ अनि यहाँनिर राख्नु भएको छ धनबहादुर राई, कस्तो चाहिँ लाग्छ अलिकति खुलाइदिनुहोस् न।
हजुर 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 हजुर, एकदमै राम्रो लागिरहेको छ। यो भनेको चाहिँ जस्तै यहाँनिर हाम्रो याक्थुङबाहरूको भनौँ न व्यक्तित्वहरूको मात्र यहाँनिर शालिग नबनाएर सबै जात जातिलाई समेट्नु भएको छ। लगायतै सम्पूर्ण हाम्रो जति पनि यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईँहरूले त अब हेरि पनि राख्नु भएको छ होइन।
हो हो।
यहाँनिर एउटा कुनै जातिको मात्र यो अब मूर्तिहरू नबनाएर यहाँनिर चाहिँ अब सम्पूर्ण हाम्रो देशको गहनाहरूको भनौँ राष्ट्रिय खेलाडीहरूको समेत यहाँनिर मूर्तिहरू बनाइराख्नु भएको छ।
वाउ, ज्यू,
यो त एकदमै क्रिएटिभ हो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
क्रिएटिभ, हजुर,
यो चाहिँ अहिलेसम्म यस्तो ढुङ्गामा चाहिँ कुदेर मूर्ति बनाइएको, अब ढुङ्गामै कुदेर मूर्ति बनाउने हो।
हो।
त्यो सँगसँगै यो अब यो एउटा भनौँ न बगरलाई नै यो ढुङ्गाको मूर्तिहरू बनाएर यहीँको अब स्रोत साधनलाई प्रयोग गरेर यति राम्रो यो क्रिएटिभ तरिकाले यस्तो राम्रो पार्क बनाइदिनु भएको छ। एकदमै खुसी छु, एकदमै राम्रो लागिरहेको छ।
केही एक दुई शब्द भनिदिनुहोस् अन्तिममा हाम्रो वडा अध्यक्षज्यूलाई।
उहाँलाई अब विशेष गरी हामी युवा पिँढीको तर्फबाट, हामी विद्यार्थीहरूको तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ज्यू,
किनभने उहाँको यो एउटा अब क्रिएसनै भनौँ न होइन, यो हेरेर हामी युवाले पनि केही सिक्ने मौकाहरू पाएको छौँ।
हो, क्वेसन, ज्यू,
सो यस्तै कार्यलाई अझै निरन्तरता दिँदै अगाडि बढ्नुहोस्, शुभकामना छ।
हस्, धन्यवाद समयको लागि। दर्शकबिन्दुहरू, यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यति बेला युवा सङ्घीय अध्यक्ष उहाँले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। आज विशेष गरी यो ढुङ्गाको कला देखेर धेरैजना मानिसहरू खुसी हुन्छन् होइन। अनि वडा 4का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई धन्यवाद दिने रहेका हुन्छन्। वास्तवमा यो काम अत्यन्त सङ्घर्ष सुरुमा उहाँले गर्नुभयो, उहाँको भिजनमा उहाँले काम गर्नुभयो र आज यसरी सफलता मिलेको छ उहाँलाई। दर्शकबिन्दुहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। आज यसको चाहिँ अनावरण गर्ने दिन रहेको छ यो मूर्तिको। विशेष गरी दर्शकबिन्दु, यो ढुङ्गे कला पार्कमा वास्तवमा एउटा जात होइन, एउटा संस्कृति, एउटा कल्चरको मात्र ठाउँ नभएर यहाँ विविध जातहरू होइन, धेरै कल्चरका कुराहरू यहाँ राखिएको छ। जस्तो राई, लिम्बू होइन, विभिन्न अरू अब बिस्तारै यहाँ जोडिँदै गर्छ। यो सपना चाहिँ हाम्रो धनबहादुर राईज्यूले देख्नुभएको सपना आज यसरी पुरा हुँदै गर्दाखेरि उहाँ आफै पनि अत्यन्त खुसी हुनुहुन्छ। उहाँले यो कुरा भनिसक्नु भएको छ होइन। अनि आज विशेष गरी यस्तो कार्यक्रम भइरहँदाखेरि झन् उहाँ खुसीले गदगद हुनुभएको छ। यो धरान 4को दृश्य दर्शकवृन्द, यो दृश्यलाई हेरिरहँदाखेरि धेरैजना खुसी हुने गर्दछन् होइन, धेरैजना मोहित हुने गर्दछन्। आज हेर्नुहोस् त ल, गरे के हुँदैन रहेछ भन्ने कुरा पुष्टि प्रमाणित हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूले गर्नुभएको छ। अब अर्को कुरा, जस्तो मलाई धेरैजनाले भन्नुहुन्छ अब धनबहादुर राईको प्रशंसा गर्न थाले भन्नुहुन्छ होइन, त्यस्तो खालको कुरा पनि आइरहेको छ यति बेला। वास्तवमा जसले काम गर्छ उसको मात्रै त कुरा गर्ने हो, उसको मात्रै प्रशंसा गर्ने हो, ऊ व्यक्ति यस्तो छ है भनेर भन्ने हो क्या होइन मेरो काम। त्यसकारण मैले कुनै पनि मनमा दुईटा कुरा नराखिकन सिधा तरिकाले म यो भिडियो तपाईँ सामु प्रस्तुत गरिरहेको छु। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य प्रस्तुत गरिरहँदाखेरि कस्तो चाहिँ महसुस भयो? आजको यो च्याब्रुङ डान्स तपाईँलाई कस्तो लाग्यो होइन? तपाईँ घुम्न आउनुहोस्, विशेष गरी म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो ठाउँमा घुम्नको लागि तपाईँ आउनुहोला होइन। धनबहादुर राईज्यू अत्यन्त सरल व्यक्तित्व, इमान्दार व्यक्तित्व, आज उहाँले गर्दाखेरि यो ठाउँ यस्तो निर्माण भइसकेको छ। त्यसकारण तपाईँ घुम्न आउनुहोस्, विशेष तपाईँलाई मलाई अनुरोध गरेँ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।
तपाईँले पानी कहाँबाट ल्याउनुभयो?